ल, मेन कुरा भनेको हामीले गऱ्यौँ है, पेब्याक पिरियड निकाल्यौँ, अनि त्यसपछि एनपिभी पनि हेऱ्यौँ। अब मेन कुरा, अब इन्टरनल रेट अफ रिटर्न हेरौँ है। धेरै डिपमा नजाउँ, ठ्याक्कै ठ्याक्कै इक्जाममा के के आउने हो त्यो त्यो मात्रै हेरौँ। अब इन्टरनल रेट अफ रिटर्न हेरौँ। त्यसपछि यो हेर्दै हेर्दै म तपाईँहरूलाई अलिअलि यसको थ्योरीहरू पनि भनिदिन्छु, त्यो म्युचुअली एक्सक्लुसिभहरू, इन्डिपेन्डेन्ट एक्सक्लुसिभहरू हो। अनि नेट प्रेजेन्ट भ्यालु आइसकेपछि टोटल प्रेजेन्ट भ्यालु त त्यही अघिकै भइहाल्यो, प्रोभाबिलिटी इन्डेक्सहरू, अनि एकैचोटि एमाउन्ट दिँदाखेरि अथवा एमाउन्ट नदिएर एकचोटि इन्भेस्ट गरेर लास्टको वर्षमा पैसा उठ्दाखेरि कुन फर्मुला हुन्छ, त्यस्तो त्यस्तो पनि म फर्मुला लेखाइदिन्छु। मेन इम्पोर्टेन्ट भनेको आइआरआर, जुन चाहिँ स्टुडेन्टले के गर्छन् भन्दाखेरि त्यो आइआरआर निकाल्नलाई 6-7 पेज लाग्छ कि कुनै बेला। म्युट म्युट म्युट, ए आफै म्युट गरिदिनु पर्ने हो मैले। हामीले के हेर्नु लाग्यो अरे, internal rate of return, internal rate of return हेर्न लागेको, रिटर्न हेर्न लागेको। हामी एकदम चाँडै गइरहेको छौँ है, अहिले पढाएको देख्दा मात्रै ढिला हो। यो आइआरआर निकाल्नका लागि नै हाम्रो छुट्टै क्लास हुनुपर्थ्यो, 2 दिन लाग्छ यो हेर्नेलाई। फिजिकल क्लासमा त यही मात्रै पढाउनलाई 2 दिन लाग्यो, आइआरआर मात्रै पढाउनलाई 2 दिन लाग्यो। त्यो नेट प्रेजेन्ट भ्यालु, त्यसपछि पिबिपीको लागि 1 दिन लाग्यो। तपाईँहरूको लागि एकैछिनमा त्यो पनि गऱ्यो यो पनि गऱ्यो भने चाहिँ रिस्क लिइरहेको छ, चाँडै गइरहेको छ, अल्छी नमान्नु होला, हतार नगर्नु होला है। इन्टरनल रेट अफ रिटर्न भनेको के हो भन्दाखेरि यसले चाहिँ नेट प्रेजेन्ट भ्यालुलाई चाहिँ जेरो बनाउँछ के। आइआरआरलाई नेट प्रेजेन्ट भ्यालुलाई चाहिँ जेरो बनाउने हो। अब यो internal rate of return IRR for equal cash flow, छुट्टै छुट्टै गर्नुपर्छ नि त, इक्वलको लागि अनइक्वलको लागि। इक्वल क्यास फ्लोको लागि गर्दाखेरि तिमीहरूले सुरुमा स्टुडेन्टहरू स्टेप वानमा के गर्नु भन्दाखेरि सजिलो तरिका है, ठ्याक्कै गर्नुपर्ने तरिका। स्टेप वानमा चाहिँ फ्याक्टर निकाल्नु, के फ्याक्टर निकाल्नु। ओहो, फ्याक्टर भनेको त कहाँबाट निकाल्ने सर भनेको भन्छौ भने फ्याक्टर भनेको कसैलाई नभन्नु, फ्याक्टर भनेको चाहिँ पे ब्याक पिरियड हो। इक्वलको पे ब्याक पिरियड भनेकै फ्याक्टर हो। त्यहाँ इयर्समा लेखिन्छ, यहाँ इयर्समा नलेख्नु। अब यदि एकैचोटि आइआर निकाल, पे ब्याक पिरियड निकालै भनेको छैन भने हामीलाई त थाहा छ नि त पे ब्याक पिरियडको formula, initial investment divided by annual cash flow, annual cash flow. यी हेर त, यो भयो भनेको कति आउँछ, जस्तै फर इक्जाम्पल जति पनि आउन सक्छ, जति पनि आउन सक्छ, 2.50 पनि आउन सक्छ, 2.3, 3 पोइन्ट जति पनि आउन सक्छ यहाँ। तर पेब्याक पिरियड इक्वल क्यास फ्लोमा जति आएको छ त्यहाँ इयर्समा लेखिन्छ भने यहाँ चाहिँ इयर्स नलेख्नु। हामीले सुरुमा पेब्याक पिरियड निकालेको छ भने फ्याक्टर भनेको पेब्याक पिरियड हो, यति भनिदियो सक्यो, त्यति भनिदियो सक्यो है। इक्वल क्यास फ्लोको लागि, इक्वल क्यास फ्लोको लागि कुरा गर्दैछु म, ठिक छ। अब स्टेप टूमा जब तपाईँले यहाँ निकाल्नुहुन्छ, अब फाइनेन्सियल टेबल सब सब सबै पल्टाउने, फाइनेन्सियल टेबल पल्टाउने, referring to the PVIFA table, PVIFA टेबलमा जाने है हेर्नका लागि। यो 2.5 चाहिँ कहाँ छ भनेर पिभिआइएफए टेबलमा हेर्नुपर्छ ल। तिमीहरूसँग मस्ट हुनैपर्छ पिभिआइएफए टेबल, होइन भने त्यो के अरे हाम्रो फर्मेट पठाएको छ त्यो हेरिहाल्नु ल अहिले पछि। पिभिआइएफए टेबल, यो पिभिआइएफ प्रिफरिङ गर्दाखेरि पछाडि हेर्न जाँदाखेरि चाहिँ स्टुडेन्टहरू इक्वलको लागि होस् अनइक्वलको लागि होस्, प्रिफरिङ गर्दा पिभिआइएफए टेबलमै जाने। नेट प्रेजेन्ट भ्यालु निकाल्दाखेरि चाहिँ एउटा पिभिआइएफ, अर्को पिभिआइएफ। प्रिफरिङ गर्दाखेरि पछाडि हेर्न जाऊ, यहाँ तिमीहरू ल्याङ्ग्वेज जे पनि लेख्न सक्छौ, पछाडि हेर्न जाऊ भन्न मतलब पछाडि यसरी टाउको पल्टाएर हेर भन्नु खोजेँ होइन। प्रिफरिङ गर्दाखेरि पिभिआइएफए टेबलमा हेर्ने, referring to the PVIFA table the factor, factor भनेको यो 2.5, अहिले चाहिँ मैले 2.50 लेखिदियो, जति पनि हुनसक्छ यहाँ त, जति पनि हुनसक्छ, अरू सबै सेम, यो मात्रै फरक। Referring to the PVIFA table the factor lies between, अब यहाँ हेर कसरी लाइज बिट्विन हेर्ने। 2.5 चाहिँ पिभिआइएफए टेबलमा जानु, पछाडि पल्टाउनु, मसँग अहिले यहाँ पिभिआइएफ टेबल छैन, तपाईँहरूले हेर्ने। पिभिआइएफए टेबलमा जानु, कति वर्षको क्वेसन त हुन्छ नि त, 0 वर्ष, 1, 2, 3, 4 भनेर त हुन्छ।
4 वर्षको हो, lies between in 4 years अथवा मानौँ इन, मैले चाहिँ यहाँ अहिले 4 इयर्स लेखिदिएँ, 4 इयर्स लेखिदिएँ, यहाँ चाहिँ जति पनि हुनसक्छ है, बुझ्ने है। इन 4 इयर्स पिभिआइएफए टेबलमा जानु, 4 इयर्समा जहाँसम्म 2.5 देख्दैन त्यहाँसम्म हेरेको हेरेकै गर्नु। कति पर्सेन्टसम्म 2.5सम्म देख्दैन त्यहाँसम्म हेरेको हेरेकै गर्नु। यस्तो चिज हेर्नु कि 2.5भन्दा माथि 2.54 जति भए पनि हुन्छ हो, अनि 2.5भन्दा तल जस्तो 2.49 जति भए पनि हुन्छ। एउटा 2.5भन्दा माथि, एउटा 2.5भन्दा तल हेर्नु पर्यो। यो चिज कहाँ भेट्छ? पिभिआइएफए टेबलमा जाने 2.5, फेरि सुन, फेरि पनि सुन, तिनचोटि भनिदिन्छु, फेरि सुनिबस्छ, फेरि बुझेन भने फेरि पनि भन। पिभिआइएफए टेबलमा जाने, हरेक इक्जाममा आउँछ, 15 मार्क्स लागि हो नि त। पिभिआइएफए टेबलमा जाने, यो फ्याक्टर हामी जति निकालेको यो फ्याक्टर अहिले चाहिँ मेरो यहाँ 2.5 एज्युमको लागि बिट्विन 4 इयर्समा कति वर्ष, 5 इयर्स दिएको भने 5 वर्ष, 6 वर्ष दिएको भने 6 वर्षमा हेर्ने। पिभिआइएफए टेबलको 4 वर्षमा यस्तो खोज्दै जाने, यो 2.5 कहाँ पुग्छ? मानौँ मैले यो चाहिँ 35%मा भेट्यो, यो चाहिँ 36%मा भेट्यो। 2.5 भन्दा माथि 2.54 माथि भयो नि, 2.5 भन्दा तल 2.4, एउटा चाहिँ 35%, एउटा चाहिँ 36%मा भेट्यो। हो, लाइज ए के अरे lies between in 4 years 35%, एउटा 35% एन्ड 36%। अब 35%को फ्याक्टर the which corresponding, यो भनेको एज्युम हो है स्टुडेन्ट, अरू चाहिँ सेम हो, यो चाहिँ एज्युम हो है तिमीहरूलाई बुझाउनलाई। Which corresponding factor 35को फ्याक्टर कति? 2.54 समथिङ, चारवटा हुन्छ है, 4 5 समथिङ, यो पनि एज्युम हो। एन्ड 36को फ्याक्टर कति? 2.49, चारवटा हुन्छ, 6 4, यो पनि एज्युम। यति लेखिदिने, यति लेखिदिने, यतिसम्म जानु पर्यो, ठिक छ, यतिसम्म जानु पर्यो। पिभिआइएफए टेबल चाहिँ हेर्नै आउनु पर्यो, हुनै पर्यो है सबैसँग। इक्जाम आइसक्यो, किन्नु न, अहिलेसम्म किने छैन भने चाहिँ किन्नै पर्यो। ल, पिभिआइएफ टेबल यतिसम्म जानु पर्यो। ओहो, यतिसम्म जानु पर्यो। अब स्टेप 3मा के गर्ने? जब तपाईँले यो र यो निकाल्नुहुन्छ, एउटा लोवर र एउटा हायर निकाल्नुहुन्छ, अब इन्टरपोलेसन गर्नु पर्यो कि इन्टरपोलेसन गर्नु पर्यो भनेको मतलब अब चाहिँ आइआरआर निकाल्नु पर्यो। आइआरआर यसको लागि त इक्वल क्यास फ्लोको लागि त आइआरआर सजिलो भयो, सजिलो छ। अनइक्वलको लागि चाहिँ अलिकति गाह्रो। कति गाह्रो? अलिकति, धेरै पनि होइन, थोरै गाह्रो है। तिमीहरूले फेरि ए टन्नै गाह्रो छ अनइक्वलको लागि भनेर भन्ला, अनइक्वलको लागि चाहिँ अलिअलि गाह्रो। अब हेर, आइआरआर निकाल्दाखेरि लोवर पर्सेन्टेज, लोवर पर्सेन्टेज भनेको प्लस, लोवर पर्सेन्टेज भनेको कति? 35%, 35% plus lower percentage plus NPV, lower percentage plus lower factor. यसको 35%को लोवर फ्याक्टर कति? यो माइनस फ्याक्टर, फ्याक्टर भनेको कुन हो? यो divided by lower factor minus HR factor into HR minus LR, केमा? पर्सेन्टेजमा। हायर भनेको कति? 36 माइनस लोवर भनेको 35। लोवरको फ्याक्टर भनेको कति? लोवरको फ्याक्टर भनेको यो, हायरको फ्याक्टर भनेको कति? हायरको फ्याक्टर भनेको यो, एलआरको फ्याक्टर भनेको यो, फ्याक्टर भनेको चाहिँ फेरि यो। यो गऱ्यो भने यहाँबाट जति एन्सर आउँछ त्यसलाई चाहिँ तपाईँहरूको आइआरआर इक्वल क्यास फ्लोको लागि भयो। आइआरआर के को लागि भयो? इक्वल क्यास फ्लोको लागि भयो। इक्वल क्यास फ्लोको फर्मुला चाहिँ आइआरआर निकाल्ने यो है। इक्वल क्यास फ्लोको यति तिनवटा प्रोसेस गरे कि इक्वल क्यास फ्लोमा आइआरआर निस्क्यो। ल, हिसाब गर्दैनौँ। अनइभनको लागि फेक एन्युटी निकाल्नु पर्यो। फेक एन्युटी भनेको चाहिँ क्वेसन्समा यसरी दिएको हुन्छ कि पहिला सुरुमा इन्भेस्ट गरेको त माइनस हुन्छ, त्यसपछि 5,000, 3,000, त्यसपछि 2,000, अनि फेरि 6,000, यसरी हरेक वर्ष अर्को अर्को पैसा हाल्ने। 5,000, यो पनि 5,000, यो पनि 5,000, यो पनि 5,000। यो भनेको इक्वल क्यास फ्लो हो। यो हो नि त अनइक्वल क्यास फ्लो यहाँ। अब फेक एन्युटी भनेको चाहिँ के प्लस गर्ने भन्दाखेरि यो 20,000 बाहेक अरू सबैलाई प्लस गर्ने, अरू सबै क्यास फ्लोलाई प्लस गर्ने भनेको मतलब all cash flow Summation of all cash flow भनिदिनु है। Summation of all cash flow, summation of all cash flow uneven। ल, यो सबै अनइभनको क्यास फ्लो छ नि, इन्भेस्टमेन्ट बाहेक सबैले जोड्ने। फेक एन्युटी निकाल्नलाई इन्भेस्टमेन्ट बाहेक सबैले जोड्ने है। Summation of unequal cash flow in uneven, ठिक छ? फेक एन्युटी। अब स्टेप टूमा, सेकेन्ड स्टेपमा के गर्नु भन्दाखेरि फेक फ्याक्टर निकाल्नु। फेक फ्याक्टर, अघि हामीले सुरुमा फ्याक्टर निकालेको थियौँ, यसमा चाहिँ फेक फ्याक्टर निकाल्नु है। फेक फ्याक्टर निकाल्नु। टाइम अलिकति बढी भइसक्यो, केही छैन है। फेक फ्याक्टर निकाल्नु। फेक फ्याक्टर भनेको चाहिँ कसरी निकाल्ने भन्दाखेरि हामीले भर्खर निकालेको यो फेक एन्युटी छ नि स्टुडेन्टहरू, हामीले भर्खर निकालेको फेक एन्युटी, हाम्रो त्यो 20,000लाई त हामीले त सुरुमा इन्भेस्ट गरेको 20,000लाई त केही गरेको थिएन नि। भनेपछि इनिसियल इन्भेस्टमेन्ट, इनिसियल इन्भेस्टमेन्ट भनेको मतलब 20,000 डिभाइड बाई उयो फेक एन्युटी, फेक एन्युटी गर्नु, फेक एन्युटी गर्नु। ठिक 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 त ठिक भइहाल्छ नि। यहाँ हेर, summation of all cash flow in uneven divided by, यहाँ डिभाइड पनि गर्नु ल, अनइभनको uneven even divided by number of year भनिदिनु न ल। Number of year, number of years भनेको चाहिँ कति वर्षको लागि कि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। अघि मैले भर्खर लेखेको 4 वर्ष थियो नि, त्यो 4 वर्षको गरिदिनु ल, ठिक छ। Summation of unequal cash flow divide by number of year, number of year गरिदिनु पऱ्यो है। Summation of uneven cash flow, जस्तै यो 20,000 बाहेक अरू सबै जोड्ने, त्यसमा कति वर्षको लागि हो, 1 0 वर्ष, 1 2 3 भने 3, 4 भने 4 है। नम्बर अफ इयर भने चाहिँ कति वर्षसम्मको हो त्यो डिभाइड गरिदिनु ल। अनि त्यो आइसकेपछि फेक फ्याक्टर भनेको इनिसियल इन्भेस्टमेन्ट 20,000 डिभाइड बाई यो गरेर जति आएको छ त्यो। अब थर्ड स्टेप, थर्ड स्टेप जब यहाँ आउँछ, जस्तै फर इक्जाम्पललाई लिएर 2.5 आयो अरे, जस्तै यो पनि 2.5 आयो अरे फर इक्जाम्पल, अघि नै गरेको भएर। अब स्टेप थ्रीमा गएर पनि फेरि के गर्ने त, प्रिफरिङ टु the, हेर त यो त अनइक्वल क्यास फ्लोको लागि हो नि। प्रिफर गर्दाखेरि अनइक्वल क्यास फ्लो होस् या इक्वल क्यास फ्लो होस्, पिभिआइएफए टेबलमा जानु स्टुडेन्टहरू, कहाँ जानु? पिभिआइएफए टेबलमा जानु। PVIFA table, the fake factor 2.5, मैले चाहिँ यहाँ 2.50 लेखिदिएको है। 2.5 यो चाहिँ एक्सपेक्टेड हो है, मैले एज्युम मात्रै गरेको, यहाँ जति पनि आउन सक्छ नि त। 2.5 lies between in 4 years, in 4 years, यहाँ कति पनि इयर हुन्छ है, धेरै जस्तो 4 नै हुन्छ, त्यही भएर मैले 4 लेखिदिएँ है। 4 इयर्स, 4 इयर्समा 2.5, 4 वर्षमा गएर खोज्दै जाँदाखेरि कति वर्षमा भेट्यो भन्दाखेरि एउटा 15%मा भेट्यो एन्ड एउटा 16%मा भेट्यो। यो चाहिँ अघि भने जस्तै है, एउटा 15% भेट्यो, एउटा 16% भेट्यो, ठिक छ। एउटा 15% भेट्यो, एउटा 16% भेट्यो। Which corresponding factor भनेर यसमा लेखी पनि बस्नु परेन, झनै सजिलो। ल यतिमै रोकाइदिने, यतिमै रोकाइदिने, यतिमै रोकाइदिने। अब यहाँ सुन, स्टेप फोरमा गएर के गर्नुपर्छ? फोर्थ स्टेपमा गएर के गर्नुपर्छ भन्दाखेरि नेट प्रेजेन्ट भ्यालुलाई यस्तो बनाउने, नेट प्रेजेन्ट भ्यालु एउटा पोजिटिभमा निकाल्नु पर्यो हो, एउटा नेगेटिभमा निकाल्नु पर्यो, एउटा पोजिटिभमा निकाल्नु पर्यो स्टुडेन्टहरू, एउटा नेगेटिभमा निकाल्नु पर्यो। यहीँ गएर हो है मान्छेहरू अर्किने। अनइभन क्यास फ्लो पिभिआइएफ नै हो, तर पछाडि हेर्दाखेरि चाहिँ पिभिआइएफए टेबलमा हेर्नु, पछाडि हेर्दाखेरि चाहिँ पिभिआइएफए टेबलमा हेर्नु। अब यो नेट प्रेजेन्ट भ्यालु निकाल्नु छ नि त, फोर्थ स्टेपमा गएर नेट प्रेजेन्ट भ्यालु एउटा चाहिँ प्लसमा हुनु पर्यो, एउटा चाहिँ माइनसमा हुनु पर्यो। अब नेट प्रेजेन्ट भ्यालु निकाल्नलाई चाहिँ इस फर्मेट बनाउनु पर्यो, इयर 0 1 2 3 4 क्यास फ्लो सुरुको वर्ष मैले गरेको 20,000 हो, मानौँ यहाँ 5,000, यहाँ मानौँ 3,000, यहाँ मानौँ 7,000, यहाँ मानौँ 8,000 हो। अब त्यसपछि चाहिँ अब चाहिँ हेर्ने कि पिभिआइएफ टेबलमा, अब चाहिँ पिभिआइएफ टेबलमा हेर्ने, अब चाहिँ पिभिआइएफ टेबलमा हेर्ने, क्वेसनले कति पर्सेन्ट भनेको छ, मानौँ 10% भन्यो भने 10% क्वेसनले भनेको छ भने राख्ने, होइन भने यहाँ सुन त, अझै यसमा झन् सजिलो के छ भन्दाखेरि अघि पिएमटी निकाल्दाखेरि चाहिँ एनपिभी निकाल्दाखेरि चाहिँ क्वेसनले भनेको राख्ने, अहिले चाहिँ के गर्ने, 15% र 16% छ, एउटा हामीलाई पोजिटिभमा निकाल्नु छ, एउटा हामीलाई नेगेटिभमा निकाल्नु छ। नेट प्रेजेन्ट भ्यालु, यो प्रेजेन्ट भ्यालु एउटा चाहिँ पोजिटिभ एउटा चाहिँ नेगेटिभमा निकाल्नु छ। पिभिआइएफ टेबल हेर्ने, यहाँ 15% र यहाँ 16% आएको नि, यो दुइटामा जुनै युज गरे नि भयो। म 16% युज गरिदिन्छु भन्दा नि भयो। 16% युज गर्दाखेरि प्रेजेन्ट भ्यालु कति आउँछ, 15% युज गर्दाखेरि प्रेजेन्ट भ्यालु कति आउँछ, नेट प्रेजेन्ट भ्यालु कति आउँछ हेर्ने। मैले चाहिँ फर इक्जाम्पल 16% युज गर्ने, तपाईँले यो युज गर्दा नि हुन्छ, यो युज गर्दा नि हुन्छ। र यसरी नै हेर्नु पऱ्यो कि यहाँ पहिला एक हुन्छ, त्यसपछि हिसाब गर्दै जाँदाखेरि यहाँ माइनस 20,000 हुन्छ हो। हिसाब गर्दै जाँदाखेरि यहाँको net present value for example यो प्लस यो प्लस यो प्लस यो अनि माइनस यो गर्दाखेरि यहाँ चाहिँ फर इक्जाम्पल 390 आयो अरे, पोजिटिभमा आयो अरे, पोजिटिभमा आयो अरे, एउटा पोजिटिभमा आयो। नेट प्रेजेन्ट भ्यालु 16% हुँदा पोजिटिभमा आयो। अब हामीलाई नेट प्रेजेन्ट भ्यालु कति पर्सेन्ट हुँदाखेरि नेगेटिभमा निकाल्नु छ। अब के याद गर्ने, भ्यालु हामीलाई यदि नेगेटिभमा निकाल्नु छ भने, भ्यालु हामीलाई नेगेटिभमा निकाल्नु छ भने पर्सेन्टेज बढाउने। यहाँ हेर त, पर्सेन्टेज र भ्यालु भने मतलब पर्सेन्टेज भनेको इन्ट्रेस्ट र भ्यालु। यदि भ्यालु बढाउनु छ भने, यदि भ्यालुलाई बढाउनु छ भने इन्ट्रेस्टलाई घटाउनु पर्छ, भ्यालुलाई यदि घटाउनु छ भने इन्ट्रेस्टलाई बढाउनु पर्छ। भ्यालु अहिले प्लसमा छ, अब माइनसमा ल्याउनको लागि के गर्नु पर्यो? माइनसमा ल्याउनको लागि इन्ट्रेस्टलाई बढाउनु पर्यो। भनेपछि 16 थियो भने 5 वर्षसम्म यताउता गर्न मिल्छ है, 5 वर्षसम्मको डिफ्रेन्स गर्न मिल्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। 16 छ भने 17, 18, 19, 20 वर्षसम्म जान पाइयो। किन माइनसमा ल्याउनलाई एउटा पोजिटिभमा एउटा नेगेटिभमा ल्याउनु पर्यो नि त। भनेपछि पिभिआइएफ 16 थियो भने 17, 18, 19, 20, 21सम्म जानु पायो। भनेपछि मैले 20%मा हेरिदिएँ, 20%मा हेरिदिएँ। यो हेर्ने पनि तरिका हुन्छ है, क्यास फ्लो कतिको बढिरहेको छ, क्यास फ्लोले कसरी असर गरिरहेको छ। यदि भ्यालु बढाउनु हो भने पर्सेन्टेज घटाउनु हो भने पर्सेन्टेज बढाउनु पर्यो, बढाउनु हो भने पर्सेन्टेज घटाउनु पर्यो। यो चाहिँ याद राख्नु है, यो चाहिँ याद राख्नु। तपाईँहरू आफैले थाहा भयो भने भइहाल्यो नि। यदि पर्सेन्टेज जति धेरै बढ्दै जान्छ भ्यालु त्यति धेरै घट्दै जाने हो, ठिक छ। अब 20%मा हेर्दाखेरि 20%मा हेर्नु पर्यो, 1 वर्ष भइहाल्यो। पिभिआइएफ टेबलमा जाने 1 इयरको 20% भनेको कति हो, पिभिआइएफ टेबलमा जाने 2 इयरको 20% भनेको कति हो, पिभिआइएफ टेबलमा जाने 3 इयर्सको 20% भनेको कति हो, 4 इयर्सको 20% भनेको कति हो। यो सबै टोटल गर्दाखेरि यो प्लस यो प्लस यो प्लस यो, यहाँबाट प्रेजेन्ट भ्यालु यहाँ माइनस 20,000 भयो। यो र यो मल्टिप्लाई गर्ने यहाँ राख्ने, यो र यो मल्टिप्लाई गर्ने यहाँ राख्ने, योसँग होइन, यो क्यास फ्लोसँग मल्टिप्लाई गर्ने, क्यास फ्लोसँग मल्टिप्लाई गर्ने हो नि। यो र यो मल्टिप्लाई गर्ने यहाँ राख्ने, यो र यो मल्टिप्लाई गर्ने यहाँ राख्ने, यो र यो मल्टिप्लाई गर्ने, यो र यो मल्टिप्लाई, यो र यो मल्टिप्लाई गर्दाखेरि यहाँ राख्नु पऱ्यो। भने मतलब नेट प्रेजेन्ट भ्यालु एउटा चाहिँ माइनस, जस्तै फर इक्जाम्पल यो प्लस यो प्लस यो अनि माइनस यो गर्दाखेरि चाहिँ माइनस 700 आयो हो। अब चाहिँ हेर त, नेट प्रेजेन्ट भ्यालु एउटा चाहिँ पोजिटिभमा चाहिने, एउटा चाहिँ नेगेटिभमा चाहिने, एउटा चाहिँ पोजिटिभ चाहिने, एउटा चाहिँ नेगेटिभ चाहिने हो हामीलाई फोर्थ स्टेपमा। यस्तरी गर्नु पऱ्यो कि भ्याल्यु बढ्दै जान्छ। स्टुडेन्टले दिमाग चाहिँ लगाउनुपर्छ है, होइन भने यो क्वेसन सल्भ गर्न सकिँदैन है। यो क्वेसन सल्भ गर्नको लागि तपाईँहरूलाई केही नभए पनि 3-4 पाना, 3, 4, 5 पाना जति लाग्ला। फेरि दिमाग चाहिँ लगाउनु पऱ्यो। हामी हरेक क्वेसन गर्दाखेरि म भन्दै जान्छु यस्तो यस्तो चाहिँ दिमाग लगाउनु पऱ्यो, यस्तो यस्तो चाहिँ गर्नु पऱ्यो भनेर। अहिले त यो त के गरेको, फर्मेट पत्रै पो गरे हो त, हिसाबै गरेको छैन मैले, अहिले फर्मेट गरिरहेको छु, आत्तिनु चाहिँ परेन है, बुझ्नु चाहिँ पऱ्यो। फर्मेट मात्रै गरिरहेको छु, फर्मेट हो जुन चाहिँ फोटो खिचेर पठाउनु पर्ने चिज मैले यहाँ गरिदिएको, ठिक छ। अब यहाँ जब हामीलाई यतिसम्म आयो, स्टेप 4मा चाहिँ एउटा पोजिटिभ एउटा नेगेटिभमा आउनुपर्छ, एउटा पोजिटिभ एउटा नेगेटिभमा आउनै पर्छ। 16% राख्दाखेरि पोजिटिभमा आयो भने 20% राख्दाखेरि नेगेटिभमा, अथवा कति पर्सेन्ट राख्दाखेरि चाहिँ नेगेटिभमा ल्याउनै पर्छ। अनि मात्रै स्टेप 5मा जान पाइयो। अनि मात्रै कहाँ जान पाइयो स्टुडेन्ट? स्टेप 5। अब म स्टेप 5को लागि यहाँ लेखिदिएँ है त, स्टेप 5 म यो मेटेर गरिदिएँ, एउटा पोजिटिभ एउटा नेगेटिभ आउनुपर्छ है त। मैले 20%मा नेगेटिभ ल्याएको होइन, 20%मा माइनस 700 बनाएको। अब स्टेप 5मा जानुपर्छ, ठिक छ। स्टेप 5मा चाहिँ इन्टरपोलेसन हो कि एउटा पोजिटिभ एउटा नेगेटिभमा ल्याएपछि अब इन्टरपोलेसन आइआरआर निकाल्नु पर्यो। भनेको मतलब lower percentage plus NPV lower divided by NPV lower minus NPV higher, HR minus lower percentage है, देखिरहेको छ, एचआर माइनस लोवर पर्सेन्टेज।
ल, यो चाहिँ आइआरआरको फर्मुला। अघिको र यसमा अलिकति मात्रै फरक छ। हेर त, यो चाहिँ आइआरआरको फर्मुला। ल, लोवर पर्सेन्टेज भनेको 16 पर्सेन्टेज प्लस यसको एमाउन्ट, यसको नेट प्रेजेन्ट भ्यालु भनेको 390 माइनस अनि यसको नेट प्रेजेन्ट, हायरको नेट प्रेजेन्ट, 20को नेट प्रेजेन्ट भ्यालु भनेको 700। यहाँ नि माइनस छ, माइनस माइनस प्लस हुन्छ। हायर भनेको 20%, लोवर भनेको 16%। अब यहाँबाट हिसाब कति आउँछ, त्यो चाहिँ स्टेप